नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनको निकट छ। जिल्ला तहसम्मको अधिवेशन उसले आदि सर गरिसकेको छ र त्यसपछि अगाडि बढेर उसले केन्द्रीय तहको महाधिवेशन गर्नुपर्नेछ। फागुनको 20 देखि 23 गतेसम्म मिति निर्धारण भइसकेको छ र अब खुला मञ्चमा यसको उद्घाटन गर्ने, भ्रिकुटी मण्डपमा बन्द सत्र गर्ने यी खालका कार्यक्रमहरू पनि तय भइसकेको छ। प्रतिनिधिहरू छनौट पनि भइसकेको छ र यसबीचमा एउटा ठुलो परिवर्तन आएको छ। कङ्ग्रेसको सभापतिको निधन भइसकेपछि मूलत यो महाधिवेशन कसरी सम्पन्न हुँदैछ, यसको आयोजनाको दृष्टिले र यसको समापनको दृष्टिले कसरी हुँदैछ भन्ने कुराको बारेमा एउटा बहस भइरहेको छ र नेपाली कङ्ग्रेसले 13औं महाधिवेशन मार्फत के सन्देश दिँदैछ भन्ने कुरा पनि यहाँनिर बहस भइरहेको छ। नेपाली कङ्ग्रेसको यो आन्तरिक जीवन हो, तर आन्तरिक जीवनको आफ्नो आन्तरिक गतिविधि भइरहे पनि अरू राजनीतिक दलहरूले पनि यसलाई निकै नजिकबाट हेरिरहेका छन् र काङ्ग्रेसले यो महाधिवेशन मार्फत सङ्क्रमण चिर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि कस्तो खालको नीति र कस्तो खालको नेतृत्व ल्याउँदैछ भनेर पनि अहिले बहस भइरहेको छ। वास्तवमै नेपाली कङ्ग्रेस कुन ढङ्गबाट सोचिरहेको छ 13औं महाधिवेशनलाई र उसले नीति र नेतृत्व कस्तो ल्याउने तयारी गरिरहेको छ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ गोपाल मान श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हुन त तपाईँहरूको आन्तरिक कुरा भयो यो महाधिवेशन भन्ने कुरा, तर आन्तरिक कुरा भए पनि ठुलो पार्टीको महाधिवेशन भएको हुनाले अरूलाई पनि चासो उत्तिकै छ। तर तपाईँहरू चाहिँ बडा चुनावमा मात्रै केन्द्रित हुनुहुन्छ, नीति सिति यस्तै हो भनेर बडा चाहिँ चुनावतिर मात्रै केन्द्रित भइराख्नु भएको छ, किन?
होइन, हामीले नीतिको सन्दर्भमा पनि हामीहरू धेरै बैठक बसेर यसको के भने परिमार्जन गर्ने कामहरू गरिराखेका छौँ।
महाधिवेशनको तपाईँहरू एकदम नजिक आइसक्नु भएको छ। फागुन आउन अब चाहिँ 20 गते आउन धेरै टाढा छैन।
चाहिन्छ।
तपाईँहरूले कस्तो नीति ल्याउँदै हुनुहुन्छ भन्ने कुरा त हामीले त पढ्न पाएको छैन।
होइन, हामीले नीतिको एउटा के अरे कोरेर ड्राफ्ट हामीले देशभरि पठाएका छौँ, उहाँहरूबाट त्यो ड्राफ्ट हेरेर सुझाव आउँछ। सुझाव आएपछि म नीतिकै कमिटीमा छु, म पहिला पनि थिएँ, अहिले पनि छु, र त्यसमा हामीले त्यो सुझावलाई ध्यानमा राखेर
भनेको तल्लो तहसम्म पठाउनु भएको छ तपाईँहरूले।
एकदम पठाएको छौँ। अहिले हरेक
हिजो लोकेश ढकाल आउनुभएको थियो, यहीँ तपाईँ बसेको ठाउँमा बस्नुभयो र उहाँले भन्नुभयो खोइ मैले त पठाउन पाइनँ, यो तल्लो तहसम्म पठाएको भने चाहिँ ढाँट्या कुरा हो भन्दै हुनुहुन्थ्यो।
अब उहाँले होइन, उहाँले पढ्न पाउनुभयो कि भएन मलाई त्यो थाहा छैन, होइन। उहाँ जिल्ला जानु पर्यो, जिल्लाको के अरे अब काठमाडौँ जिल्लालाई पठाइएको छ, जिल्लाले अरू विङ्सलाई पठाउने हो, हामीले 75 जिल्लामा पठाउने हो। 75 जिल्ला पठाएर जिल्ला होइन, पठाएको 75 जिल्ला पठाएका छौँ, भातृसङ्घहरूलाई पठाएका छौँ।
भनेको काहीँ पठाएको काहीँ नपठाएको त होइन। यसको मतलब तपाईँले के मान्नु पर्यो भने हाम्रो वितरण प्रणाली चाहिँ गलत भएछ भन्ने मान्नु पर्यो नि।
होइन, अब के अरे कसरी गलत भन्ने, एकजना मित्रले पाएको छैन भन्दैमा हामीले 75 जिल्ला केन्द्रले हेर्ने 75 जिल्ला हो अहिले, होइन।
किनभने
अब पछि यो राज्य अब प्रदेश भएपछि 7वटा प्रदेश हुन्छ, होइन। अब अहिले 75 जिल्लामा पठाएका छौँ। अब 75 जिल्लाका सभापतिहरूले अब यो चुनावकै बेला हो, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा क्षेत्रहरूमा पठाउने गर्ने कुरा भिन्दै कुरा हो, हामीले पठाएका छौँ।
अब यसलाई कहिले टुङ्गो लाउनुहुन्छ तपाईँहरू?
अहिले हामीले यो के भनेदेखि अब 4-5 दिनपछि हाम्रो सायद 12 गतेतिर केन्द्रीय कार्य समिति पनि बस्ला, यो बिचमै हामीले यसलाई फाइनल गर्छौँ।
कि चाहिँ एकैचोटि महाधिवेशनको हलमा मात्रै लगेर दिने हो?
होइन, फाइनल गरेर यसलाई छलफल गरेर एउटा के अरे ड्राफ्ट कमिटी छ हाम्रो, के अरे त्यसमा अलिकता के भने त्यसप्रति दखल भएका कलम चल्ने विचारवानहरूको ड्राफ्ट कमिटीलाई पनि हामीले त्यसमा के अरे डिभोटेड गराएका छौँ र हामीले इन जनरल सबैले हेरेर पढेर र बनाएर एउटा के भनेदेखि अधिराज्यभर देशभरि के भने हामीले 75 जिल्लामा पठाएका छौँ र उहाँहरूले के भने जिल्ला जिल्लाले पनि आफ्नो किसिमले सङ्कलन गरेर पठाउँछौँ।
तपाईँले हेर्दाखेरि चाहिँ यो नीति होइन नीतिको सन्दर्भमा चाहिँ तपाईँले हेर्दा होइन, सुन्नु न, यो प्राथमिकता चाहिँ कम पर्यो जस्तो लाग्दैन?
अब कुरा के हो भनेदेखि सुन्नु न प्रकाश गिरीजी, होइन यो कम त अलिकति पर्छ। यो मैले त सुझाव मैले आफ्नो यो मिटिङमा भनेको छु के भनेदेखि यो चुनाव वर्षको जुन अधिवेशन छ नि, यो 13औं अधिवेशन, यो बिचमा जुन छ हामीले एउटा अधिवेशन गरेर एउटा नीति बनाउनेदेखि अरू कुरा जस्तै महासमिति बस्छ, वर्षको एकचोटि भनेको छौँ, वर्ष एकचोटि महासमिति बसेर अब यसको कार्यकाल 13औं महाधिवेशनको कार्यकाल सकिनुभन्दा एक वर्ष पहिले बसेर यसको के अरे यसलाई के अरे यो हरेक गाउँ, हरेक ठाउँ, हरेक क्षेत्र र हरेक जिल्लाबाट यो परिमार्जित गर्दै गर्नुपर्छ र एउटा राष्ट्रिय अधिवेशन 12औं अब 13औं र 14औंको बिचमै गरेर यो नीति निर्माणहरू गरा भने बेस हुन्छ।
ए नीति नीतिको सन्दर्भमा अलग्गै ढङ्गको बहस अनि नेतृत्वको सन्दर्भमा अलग्गै
किनभने अलिकता फोकस चाहिँ के हो अब त्यो होइन, के होइन कुरा सुन न, जुन जसले जसरी नीति बन्छ नि, अब म के भन्दाखेरि अब नीति के अरे यो नेता प्रधान होइन कि नीति प्रधानमा जानुपर्छ भन्ने मेरो मान्यता छ। त्यसले नीति प्रधानमा जानुपर्छ।
नीति प्रधान।
अब के भनेदेखि अहिले होइन अब अहिले पनि के अरे अब हामीले के भनेदेखि कुन कुन सुन्नु न सुन्नुहोस्,
तर यही महाधिवेशनमा चाहिँ नेता प्रधान भयो नि। अनि किनभने नि होइन सुन्नु न, किनभने नि जस्तो सभापतिका उम्मेदवार त बग्रेल ती देखिए तपाईँहरू कहाँ, तर ती उम्मेदवारहरूले म जितेँ भने यसो गर्छु, म यसो गर्नको लागि सभापति हुँदैछु भनेर एक पन्नाको केही लेखा चाहिँ देखिनँ फेरि।
अब त्यही देखिन्छ नि, होइन अब प्रचार गर्दा लेख्ला नि, सुन्नु न, प्रचार गर्दा लेख्ला प्रकाशजी।
बडा कस्तो विडम्बना भन्नुहोस् त। अनि आफ्नो प्रतिनिधिहरूलाई चाहिँ आफ्नो धारणा केही दिनु पर्दैन।
अब सुन्नु न, अहिले शुभकामना दिने कार्यहरू भइरहेको छ। शुभकामना दिँदा पनि भन्ने कार्यहरू भएको होला। अब शुभकामनाका चिठीहरू पनि जाँदैछन्, अब को कोले पठाउँछन् थाहा छैन, होइन, पठाउनेवालाहरूले पठाउला, त्यसमा केही कुराहरू लेखेका हुन्छन्, त्यत्तिकै शुभकामना मात्रै जाँदैन। अब के भने अहिले करिबन 240 क्षेत्रमध्ये 40-50 क्षेत्र बाहेक सबै ठाउँमा चुनाव भइसकेको छ। अब चुनाव भएको ठाउँमा जाँदै गरेको छ, अरू पनि हुँदैछ, अब जान्छ। के अरे के भनेदेखि म के चाहन्छु भनेदेखि हेर्नुहोस्, अब
होइन, अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो नि कि नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन भनेर। त्यसो गर्नको लागि नै एउटा प्रस्तावको रूपमा पनि तपाईँले ल्याउनुभयो कि 13औं महाधिवेशनको अन्त्यतिर 14औं महाधिवेशन नहुँदै पहिला नीति तय गर्ने, त्यसपछि नेता चयन गर्नको लागि अधिवेशन गर्ने भनेर बडा सुन्दर प्रस्ताव ल्याउनुभयो नि तपाईँले।
होइन होइन, अब कुरा के छ भने के भयो भन्दाखेरि अब मैले अहिले जिल्लामा पनि म गएर बसेँ।
यही पटक चाहिँ यो
अब के भने एक दुई ठाउँमा मैले के अरे जस्तै के अरे क्षेत्र नम्बर 1 को क्षेत्रीय अधिवेशन 13औं अधिवेशन सुरु हुँदाभन्दा पहिले कमसेकम एउटा उद्घाटन गरेर सुरुवातसम्म गर्न पाएँ, होइन। कतिपय ठाउँ त त्यो गर्न नै पाइएन, के भनेदेखि एकैचोटि साथीहरू जम्मा भए, गाउँ गाउँबाट आएका हुन्छन्, अनि सबै चुनावको प्रचारमा आफ्नो आफ्नो प्रचारमा विभिन्न पद हुन्छ गाउँमा पनि जिल्लामा पनि, ती पदको प्रचारमा लागे, होइन। त्यसले गर्दाखेरि मैले देखेको, मैले भने अब यो 13औं सकेपछि 14औं आउनुभन्दा पूर्व 1-1.5 वर्ष पहिले हामीले यो 14औंको लागि के के नीति निर्माण गर्ने भनेर एक आधी वर्ष पहिले गऱ्यौँ भनेदेखि हुन्छ। नत्र भने यो चुनावी के अरे यो अधिवेशनमा अब ठाउँ पाउँछ, त्यस कारण मान्छेको ध्यान
बहसले नै ठाउँ पाउँदो रहेछ। तर मैले तपाईँलाई यो कुरा भनिराखेको चाहिँ किनभने 12औं महाधिवेशनको सन्दर्भमा पनि हामीले कुराकानी गरेका थियौँ, त्यति बेला पनि तपाईँहरूले यस्तै खालको सुन्दर मिठो कुरा गर्नुभएको थियो।
होइन। अहिले 12औंमा नै हामीले नीति
13औंमा पुग्दाखेरि पनि केही पनि भएन, अर्को अधिवेशन बेला कुरा गर्दा नि यस्तै हुन्छ कि भनेर मात्रै।
सुन्नु न, 12औं सुन्नु न प्रकाशजी, 12औं अधिवेशन हामीले जुन नीति बनायौँ त्यही नीतिअनुसार हामीले घोषणापत्र बनायौँ र नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भएको हो नि। 12औं अधिवेशनमा पनि हामीले नीति बनायौँ, त्यो नीति बेलामा पनि सिनियर साथीहरू त्यो नीति तथा नीति निर्माण गर्ने कमिटीमा हुन्छ। अब त्यो बेलामा शेरबहादुरको नेतृत्वमा नीति बनाएको थियौँ, उहाँको संयोजकमा। अहिले के अरे पदेन के अरे उपसभापति के अरे त्यसको संयोजक हुने हुनाले अहिले रामचन्द्रजीको नेतृत्वमा हामीले त्यो एउटा के अरे कमिटी बनाएको थियौँ। त्यो कमिटीले व्यापक रूपमा छलफल गरेर एउटा ड्राफ्ट बनाएर पठाएको कुरा मैले भनिसकेँ।
अब नेताको बारेमा कुरा गरौँ। अब नीतिको बारेमा तपाईँले सानो सानो बहस गरेर टुङ्ग्याउनु हुनुभयो। नेताको बारेमा बहस गर्दाखेरि चाहिँ यो बहस चाहिँ नि बहसभन्दा बढ्ता गुटको आधारमा बहस भयो होइन। हाम्रो नेतालाई जिताउने है, हाम्रो गुट यो है, हाम्रो प्यानल यो है भन्ने कुरा जानु हुनुभयो तपाईँहरू होइन?
होइन, अब यो 13औं अधिवेशनले 12औं अधिवेशन एकताको अधिवेशन भनेका थियौँ, तर त्यो सिद्ध भएन।
भएन।
गर्न खोजेको त हो, सिद्ध हुन सकेन। यसको म अब यसलाई के अरे म व्याख्या गर्न चाहन्न। अब 13औं महाधिवेशनलाई एकताको महाधिवेशन गराउने भनेको मेरो हाम्रो सोच छ र
13औं पनि एकताको महाधिवेशन, 12औं पनि 13औं पनि
एकदम एकता 12औंमा हुन सकेन, 12औंमा हुन सकेन, होइन।
के फरक हुने भयो यो चाहिँ यसमा चाहिँ?
अहिले 13औं के अरे जुन महाधिवेशन छ त्यसलाई एकताको महाधिवेशन गराउँ भन्ने हाम्रो सबैको सोच छ। र के भनेदेखि कलेक्टिभ लिडरसिपमा जानुपर्छ। एउटा के अरे त्यो गरिराखेका छौँ।
त्यो त तपाईँहरू गरिराख्नु भएको छ, अघिल्लो पनि भएको थियो, अहिले पनि कलेक्टिभमै हो।
अब के भने अब बीपी जस्तो एउटा अब त्यस्तो के भन्दाखेरि नेता हामीसँग छैन र हामीले यो कलेक्टिभ लिडरसिपमा जानुपर्छ र यो 13औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। र हामीहरू यो पनि एक्सर्साइज गरेका छौँ, केही सम्भव भयो भने। अब मैले 11औं महाधिवेशन गरेको थिएँ, त्यति बेला म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापतिको हैसियतले गराएको थिएँ। त्यति बेला मैले एकताको के अरे त्योभित्र एकताको अधिवेशन गराएर पार्टी सभापतिलाई निर्विरोध बनाएको थिएँ, होइन। अहिले पनि सम्भव भयो भने अब त्यस्तो केही अचुक दबाईहरू छ भने त्यसलाई के अरे प्रयोग गरेर के अरे हुनसक्छ, एउटालाई के भने के अरे पार्टीको सभापति, अर्को नेतालाई के भनेदेखि अब संसदीय दलको नेता बनाएर कमिङ गभर्मेन्टको लागि के अरे प्रधानमन्त्रीको उम्मेदवार भन्दा भावी प्रधानमन्त्रीको रूपमा राखेर पनि एकताको अधिवेशन गर्न सकिन्छ कि भन्ने त्यो सोच पनि छ।
उम्मेदवार।
तर अहिले के भनेदेखि सुशीलजीको निधनपछि, हाम्रो आदरणीय नेता सुशीलजीको निधनपछि अलिकति धेरै उम्मेदवारहरूको चर्चा परिचर्चा चल्न थालेको छ, त्यति मात्रै
अब यो उम्मेदवारको चर्चा परिचर्चा धेरै चल्दाखेरि तपाईँले भने जस्तो दबाई खोज्न चाहिँ अलिक गाह्रो हुन्छ नि फेरि, होइन?
होइन। अब त्यो पनि के भने खोज्न पनि गाह्रो पनि हुन्छ, अब सजिलो पनि हुनसक्छ,
एउटा रोग भए पो एउटा दबाई दिए ठिक हुन्छ, 10वटा रोग भयो भने त सुगर पनि छ, प्रेसर पनि छ, बडा गाह्रो हुन्छ नि।
होइन, त्यो सजिलो पनि हुनसक्छ। अब के भनेदेखि अब साथीहरूले अब ठुलै कुरा मागेपछि अलि त्योभन्दा अरू कुराको के अरे आश्वासनहरू प्राप्त
सभापति मागेपछि कम्तीमा महामन्त्री नभए पनि कोषाध्यक्ष नभए पनि केन्द्रीय सदस्य स्योर हुन्छ भन्ने।
अथवा के भने मनोनीत सनोचित हुन्छ नि हामीहरूको, त्यसमा उपसभापतिदेखि लिएर धेरै पदहरू छन्।
सभापतिको सन्दर्भमा जाउँ, केन्द्रीय नेतृत्वमा जाउँ, तपाईँले बडा मिठो कुरा गर्नुभयो कि सर्वसम्मत गर्न सकियो भने बडा मजा हुन्छ भनेर। अहिले तपाईँहरू एउटा शोकको घडीमा पनि हुनुहुन्छ, त्यो गर्न सक्नुभयो भने एउटा सन्देश पनि जान्छ।
हो,
त्यसको लागि चाहिँ कम्प्रोमाइज गर्नको लागि शेरबहादुर देउवा कति तयार हुनुहुन्छ?
उहाँ तयार हुनुपर्छ, के अरे त्यो कम्प्रोमाइजको स्थिति आयो भने उहाँ पनि तयार हुनुपर्छ, अर्को पनि तयार हुनुपर्छ।
उहाँलाई प्रस्ताव यदि तपाईँ संसदीय दलको नेता र भावी प्रधानमन्त्री भनेर आयो संस्थापन पक्षबाट भने उहाँले मान्नुहुन्छ?
होइन, अब तपाईँले त्यसो भन्नुभयो, मैले के भन्छु भने के अरे शेरबहादुरको चोइस, he is 3 times प्रधानमन्त्री भइसकेको व्यक्ति हो।
हो।
अहिले हामी कहाँ अर्को नयाँ के अरे व्यक्तित्व भूपू प्रधानमन्त्री छैन। शेरबहादुरको चोइस भनेको फेरि प्रधानमन्त्री हुनुको लागि हो जस्तो लाग्दैन, किनभने उहाँ 3 चोटि प्राइम मिनिस्टर भइसक्नुभयो, होइन। उहाँले के भने अर्को साथीलाई भावी प्रधानमन्त्रीको लागि के भनेदेखि मार्ग प्रशस्त गरिदिएको अवस्थामा के भनेदेखि शेरबहादुरको चोइस किनभनेदेखि अर्को साथीलाई जो प्रधानमन्त्री नै भएको छैन, अहिले हामीसँग पूर्व प्रधानमन्त्री एकजना मात्रै हुनुहुन्छ, त्यो शेरबहादुर हो। उहाँ 3 टाइम्स प्राइम मिनिस्टर भइसक्नुभयो र उहाँ फेरि के अरे चौथो पटक प्रधानमन्त्री हुनुभन्दा त उहाँको चोइस त मलाई लाग्छ के अरे पार्टी सभापतिमा होला।
यसको मतलब पार्टी सभापति हुँदाखेरि पनि तपाईँहरूको पार्टीभित्रको आन्तरिक कम्पोजिसन के छ भने 60 र 40 छ, होइन?
अब यो 60-40लाई समाप्त पार्ने होइन, अब यो 60-40 होइन, अब हामीले यो सबैलाई युनाइटेड कङ्ग्रेस बनाउने, सबैलाई के अरे कसैलाई काखा कसैलाई पाखा नगरिकन अब राइट म्यान राइट जब,
उहाँ होइन, अहिले त उहाँ 40को नेता हो नि, 60को होइन। कति मानिसहरूले भने के सुन्यो भने देउवा पक्ष भने चाहिँ माओवादी जस्तो छ, काङ्ग्रेसभित्रको माओवादी हो नि देउवा भन्छन्
होइन, राइट म्यान राइट जब दिने एउटा के भने व्यक्तित्व, मैले भने त्यस्तो नेता र एक्लै होइन, एकल होइन, एकल निर्णय होइन, कलेक्टिभ के भने के अरे उहाँको साथमा केही साथीहरू राखेर के अरे यो सामूहिक नेतृत्वको विकास गर्नुपर्छ, आपसमा सरसल्लाह गरेर।
कलेक्टिभली। संस्थापन पक्षले चाहिँ तपाईँहरूलाई किन बडा कडा हुनुहुन्छ, अर्कोलाई त देखिसहनुहुन्न भन्दो रहेछ नि, किन हो त्यस्तो?
होइन होइन होइन, त्यस्तो कहाँ हुन्छ। अब के भनेदेखि हेर्नुहोस्, को अब यो मेजोरिटी जसको पासमा ऊ संस्थापन हुने, अब माइनोरिटी जो आयो त्यो के अरे अर्को हुने, असन्तुष्टि हुने, त्यो कुरा होइन।
हो, असन्तुष्ट हुने।
हेर्नुहोस्, अब संस्थापन भन्ने के भनेदेखि अब हामीहरू जो छौँ हिजो नेपाली काङ्ग्रेस प्रजातान्त्रिकबाट हामीले युनाइटेड बनाएको काङ्ग्रेस, अब यो र ऊ भनेर डिभिजन गर्ने कामै छैन।
त्यो तर त्यो समूह त रहिरह्यो नि अहिलेसम्म पनि, देउवा पक्ष देउवा पक्ष भनेर रहिरह्यो, तपाईँलाई त्यो टिका लागिरह्यो
होइन, सुन्नु न, यो ठुलो हेर्नुहोस् न, ठुलो पार्टी, यो ठुलो पार्टी हो। ठुलो पार्टीमा अब के भनेदेखि अलिकता गुट उपगुट हुन्छ नै, त छताछुल्लो तरिकाले हुनु हुँदैन।
हो।
हेर्नुहोस्, छताछुल्लो तरिकाले हुँदैन। एउटा के अरे ठुलो नदी छ, नदीबाट एउटा सानो के अरे भङ्गालो जान पनि सक्छ, होइन?
ठुलो पार्टी तपाईँहरूले अरू पार्टीहरूको लागि पनि मार्गदर्शन गर्नु पर्थ्यो, गुट बनाएर त्यो पनि पारदर्शी ढङ्ग बढाएर अरूलाई पनि सिकाइदिनु भयो नि तपाईँहरूले।
होइन होइन, अब सुन्नुहोस् सबै,
हेर्नु त, एमालेलाई सिकाइदिनु भयो, माओवादीलाई सिकाइदिनु भयो, अरू पार्टीलाई सिकाइदिनु भयो।
होइन होइन, हामी अब एमालेबाट पनि यस एमालेबाट त्यो रोग के अरे एमालेबाट के अरे काङ्ग्रेसमा आएको पनि हुनसक्छ, होइन? त्यस्तो होइन, ठुलो पार्टीभित्र छ, हेर्नुहोस्, होइन, केही प्रभाव परेको छैन, होइन।
हुन त तपाईँलाई अहिले कम्युनिस्टहरूको प्रभाव परेकै छ, अलिकति काङ्ग्रेसलाई परेकै छ।
अब काङ्ग्रेसहरूको प्रभावबाट के अरे कम्युनिस्टहरू,
बीपीको चिन्तनबाट स्खलित भएर कम्युनिस्टहरूको दर्शनबाट प्रभावित भयो कङ्ग्रेस भन्छन् अहिले, होइन?
अब कुरा सुन्नुहोस् गिरिजी, के हो भनेदेखि बीपी कोइरालाले आजभन्दा धेरै वर्ष पहिले पौष 16 गते 33 साल पौष 16 गते जो नीति लिएर आउनुभएको थियो, राष्ट्रिय एकता र मेलमिलाप, त्यसको अत्यन्त आवश्यक छ।
मेलमिलाप
पार्टीभित्र झन् आवश्यक छ, नेसनकै लागि आवश्यक छ। अब अहिलेको के अरे
बीपीको त्यही विचार होइन, सुन्नु न, होइन बीपीको त्यही विचार अघि बढाउने हो भनेदेखि त कोइराला वंश सिँगै छ,
च्यालेन्ज गर्नु, च्यालेन्ज अहिलेको च्यालेन्जलाई होइन, यो वंशको कुरा नगर्नुहोस् ए गिरिजी,
उहाँहरू होइन जस्तै भए पनि रगतै भए पनि सरेर आयो नि, होइन?
वंशको कुरा नगर्नुहोस्।
र जिनमै छ नि त त्यो त।
अब सुन्नुहोस्, वंश त हामीले त्यसो भए त हामीले 104 वर्षको वंशलाई किन फाल्नु पर्यो? हामीले 240 वर्षको के भन्ने शाह वंशलाई किन फ्याँक्नु पर्यो?
त्यसरी त तपाईँहरूका कोइराला वंश त छँदैछ नि काङ्ग्रेसमा, पहिलो हक
वंश होइन, यो वंश होइन, यो वंश होइन, वंश होइन होइन, कोइराला, ए सुन्नु न, सुन्नुहोस्, यो हक यो कसैको बाउको बकौता होइन।
त देखियो नि
सुन्नुहोस्, अबको जेनेरेसनले के भन्दाखेरि कसैले आफ्नो बाउ बाजेको के भन्दाखेरि नाम बेचेर खाने जमाना अब गइसक्यो।
काङ्ग्रेसमा बीपी गणेशमान भनेपछि त यो त ब्रान्ड हो नि त।
सुन्नुहोस्, सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अब के भने हाम्रो जेनेरेसन, जो हाम्रो जेनेरेसन छ, अब यो जेनेरेसन पनि अब समाप्त हुन्छ। 15-20 वर्षपछि यो जेनेरेसन खोजेर पाउनुहुन्न।
हो हो।
अब 7 सालको जेनेरेसन खोजेर 7 सालको आन्दोलनमा झन्डा उठाउने जेनेरेसन करिब करिब अब औँलामा गन्नेहरू छ, छैन। अब जुन हामी 30 वर्षको 17 साल पौष 1 गतेदेखि 47 साल 48 सालसम्म लडिरहने जो जेनेरेसन हाम्रो जेनेरेसन हो। हामी के भने लड्यौँ, धेरै के अरे पीडा भोग गऱ्यौँ, धेरै कष्ट सह्यौँ, जेल नेल खायौँ, बाहिर बस्यौँ, होइन, प्रवास बस्यौँ, अन्डरग्राउन्ड बस्यौँ, धेरै गऱ्यौँ। त्यो जेनेरेसन पनि अब मैले भन्छु नि 15 वर्षपछि खोज्दा बिरलै पाउन सकिन्छ।
त्यसो भए बीपीको सुन्नु न, बीपीको विचार त्यसो भए तपाईँले अघि भन्नु नि राष्ट्रिय एकता र मेलमिलापको विचार अघि अहिले पनि आवश्यक छ र सान्दर्भिक छ भने त्यो विचार चाहिँ कोइराला वंश बाहेक अरूले पनि लैजान सक्छन् भन्ने तपाईँको भनाइ?
अब के भनेदेखि छ छ छ सुन्नुहोस् न, बीपीले त्यो के अरे एक्लै निकालेको के अरे अब होइन नि, उहाँले त बनारसमा बसेर देशभरको के अरे साथीलाई बोलाएर मलाई के अरे स्याङ्जाबाट के अरे बोलाउनु, स्याङ्जामा बोला पठाउनु भयो, यो बारेमा छलफल भयो, परामर्श भयो र उहाँ के अरे यो नेसनल रिकन्सिलिएसनको नारा लिएर म नेपाल आउन खोजिरहेको छु, तपाईँहरूको के विचार छ भनेर पूर्व मेची पश्चिम महाकाली सबै साथीहरूसँग लिएको रायको यो के अरे यो के अरे ऊ हो, के भन्दाखेरि उपज हो।
उपज हो। तपाईँले पनि सुझाव दिनुभयो बीपीलाई, तपाईँले के भन्नुभयो त?
हामी सबैको सुझाव मनमा लिएको होइन होइन, कठिन थियो, कठिन थियो, होइन, कठिन थियो।
त्यति बेला कठिन थियो नि अस्ति होइन, नेपाल आउँदाखेरि उहाँलाई जेल नेल हुन सक्थ्यो, मारिदिन पनि सक्थे,
उहाँको खिलाफमा 7वटा के अरे ज्यान मुद्दा थियो।
मुद्दाहरू थिए। तपाईँले के जानुपर्छ नेपाल भन्नुभयो?
अब होइन होइन, उहाँले विश्लेषण गर्नुभयो, हामीले भन्यौँ अवस्था यस्तो छ भन्दाखेरि उहाँले के भन्नुभयो भने सुन्नु न, उहाँले ए बाबा सुन्नु सुन्नुभयो, ए बाबा उहाँले के अरे आफ्नो प्रपोजल राख्नुभयो, त्यसमा के अरे हामीले विचार विमर्श गऱ्यौँ र हामीले भन्यौँ तपाईँलाई अलिकता के अरे के हुनसक्छ भोलि के भनेदेखि यो सरकार कुर सरकार छ, फाँसी दियो भने के गर्ने भन्दाखेरि उहाँले विश्लेषण गर्नुभयो, विश्लेषण गर्दै जानुभयो र यो कालो बादल साउथ एसियामा मदारिया छ, त्यसमा पनि हाम्रो देशमा मदारिया छ।
होइन, मैले यति जान्न खोजेँ कि तपाईँहरूको कुरा होइन, तपाईँहरूको कुरा उहाँले सुन्नुभयो कि उहाँको कुरा मैले यस्तो गर्दैछु भन्नुभयो?
यसलाई के भन्दाखेरि मिट गर्न मैले दिल्ली बसेर होइन, म काठमाडौँ जेलभित्रै बसेर भए पनि मैले त्यहाँबाट मैले समस्याको समाधान गर्न सक्छु भन्नुभयो होइन। त्यो अवस्थामा उहाँले के भने त्यो बेलामा राजा थियो, राजासँग गर्दन जोड्ने कुरा गर्नु, कुरा भन्नु भने गर्दन जोड्ने कुरा गर्नुभयो होइन।
हो, त्यही त मैले यही जोड्न खोजेँ। हो, मैले यही जोड्न खोजेँ, मैले यही बीपीले राष्ट्रियताको लागि राजासँग पनि हात मिलाउनु भयो नि त, तर तपाईँहरूले त फ्यालिदिनु भयो जरैसँग।
त्यति बेला त्यति सुन्नु न, मिलाउने अब होइन, अब त्यो बेलामा के अरे आवश्यकता थियो मिलायौँ, अहिले के अरे फ्याँक्न पर्ने थियो फ्याँक्यौँ। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने अत्यन्तको अहिलेको च्यालेन्ज मिट गर्न नेसनल युनिटीको आवश्यकता छ।
त्यसको लागि चाहिँ नि राज संस्थै चाहिन्छ भन्ने केही जरुरी छैन।
नेसनल युनिटी होइन होइन होइन, अहिलेको विभिन्न पार्टीको बिचमा नेसनल युनिटीको आवश्यकता छ।
ए
अब हाम्रो अधिवेशनपछि तपाईँलाई म भन्छु के अरे राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ, हाम्रो पार्टीको नेतृत्वमा गर्ने अवस्थामा पुग्छ। हेर्नु
नेपाली कङ्ग्रेसको महाधिवेशनपछि
महाधिवेशन अहिलेसम्म हामी त सरकारतिर हेरेकै छैनौँ।
अहिले त नेपाली कङ्ग्रेसलाई पनि बोलाइराखेको छ नि यो सरकारले, होइन?
होइन होइन, बोलाएको छ।
आउनुहोस् यसैलाई बनाऊ राष्ट्रिय सरकार।
ए बाबा, हामी त त्यति बेला गएको भए त के अरे सबभन्दा व्रत मन्त्रालय एउटा प्रधानमन्त्री बाहेक सबै हामीसँग थिँदै थियो नि, राष्ट्रपति हामीसँग थियो, सबै थियो।
राष्ट्रपति पनि गुमाउनु भयो।
अब त्यो बेलामा के भयो, के कसरी गयो, यसमा चर्चा परिचर्चा नगरौँ प्रकाश।
अब मतलब यो महाधिवेशनपछि चाहिँ सरकार पनि आफ्नै नेतृत्वमा आउँछ भन्ने तपाईँहरूलाई त्यति विश्वास छ?
होइन होइन, अब के भने मलाई के विश्वास छ भने हामी युनाइटेड कङ्ग्रेस हुनु पर्यो, डिभाइडेड कङ्ग्रेसले आउँदैन, हामी युनाइटेड कङ्ग्रेस हुनु पर्यो।
तर अहिलेको महाधिवेशनको सन्दर्भमा तपाईँले काहीँ काहीँ मुकामुकी पनि गर्नुभयो, स्थगित पनि भए, कुटाकुटी पनि भए।
होइन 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 होइन, अब सुन्नु न, चुनावमा सानातिना कुराहरू यस्ता यो के अरे डेमोक्रेसी प्र्याक्टिसमा अब सुन्नु, अभ्यासमा अलिअलि अलि कुटाकुट त अब त्यस्तो गर्नु हुँदैन, कहीँ भएको भए त्यसलाई म कन्डेम गर्छु।
भन्न त तपाईँहरू लोकतान्त्रिक अभ्यास भन्नुहुन्छ, कुटाकुटलाई कसरी अभ्यास भन्नु
यो के भने अन्तर पार्टी होइन, यो आफ्नो आन्तरिक पार्टीको चुनाव हो, यसमा केही गर्नु हुँदैन, शुद्ध अब अलिअलि भयो होला कहीँ कहीँ, अब के अरे त्योलाई म कन्डेम गर्छु भनिहालेँ नि।
भयो नि, पश्चिममै भयो, दोलखामै भयो, कैलालीमै भयो, तरानमा त्यस्तो भयो। अब यता आउँ, नेतृत्वको सन्दर्भमा आउँदाखेरि तपाईँले भन्नुभयो कि अब एउटा सहमतिको उम्मेदवार दबाईहरू छन् भनेर भन्नुभयो तपाईँले, होइन? तपाईँले हेर्दाखेरि चाहिँ को हो त त्यस्तो डाइनामिक लिडर तपाईँहरूसँग जसले चाहिँ काङ्ग्रेसलाई एक बनाएर लगोस्, अरूले पनि मानिदिउन्, को हो त त्यस्तो?
त्यो पनि छ होइन, त्यो त मैले भनिहालेँ नि, त्यसमा अब धेरै डिपली नजाउँ होइन, त्यो कुरा फ्लो भएको छ। मैले आजै पौडेलजीसँग त्यहाँ के अरे संसद भवनमा भेट्दा मैले भने, ए पौडेलजी, अब के भन्दाखेरि यो बाटोतिर लागौँ भन्दा होइन, तपाईँहरूले हेर्नुहोस् न अहिलेको बेला को को हामी दुईजनामा कसको आवश्यकता छ भन्नुभयो। अब यो आवश्यकताको कुरा त हामी तपाईँहरू यो सिद्धान्त यो कुरा मान्नुहोस् न, मान्नुभयो भने आवश्यकता त हामी बताउँला नि। शेरबहादुर तीनचोटि प्राइम मिनिस्टर हुनुभयो, उहाँलाई के अरे बढ्ता इच्छा, उहाँको आकाङ्क्षा एकचोटि मुलुकको यो पार्टीको सभापति हुँ भन्ने छ। तपाईँसँग दुइटै कुरा होला, त्यसमा पहिलो कुरा तपाईँलाई प्राइम मिनिस्टरको कमिङ के अरे अब वेटिङ प्राइम मिनिस्टर बनायो भने कसो हुन्छ भन्ने कुरा मैले चर्चा चलाएँ होइन। चर्चा चलाउँदाखेरि होइन होइन अब यो पार्टीलाई डाइनामिक हिसाबले म लान सक्छु भन्ने कुरा गर्नुहुन्छ। तर यो कुरा गर्दै गर्दै जाँदाखेरि के भन्दाखेरि एउटा निष्कर्ष निक्ल्न पनि सक्छ भन्ने कुरा मेरो अनि होइन, विश्वास होइन, निस्कन सक्छ, निस्क्यो भने राम्रो होइन, चुनाव छ।
विश्वास तपाईँलाई त्यो आत्मविश्वास निस्केन भने चुनाव त छँदै नै छ।
मैले भने नि, म के भनेदेखि 11औँ महाधिवेशन मैले मेरो नेतृत्वमा यही के अरे यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गराएँ। त्यति बेला साथीहरू निक्लेका थियो हामीसँग, विजय क्षेत्र हाम्रै पार्टीमा थियो।
हो,
अब विजय दाजुले चुनाव लड्छु भनेर धेरै प्रयत्न गर्नुभयो। अब त्यति बेला म कार्यवाहक भएको हुनाले अहिलेको कार्यवाहक सभापति के अरे अब रामचन्द्रजीको पनि कर्तव्य हो नि यो कुरा मिलाउने कुरामा।
मिलाउने दायित्व उहाँको
अब अहिले उहाँको के अरे उहाँले के भन्दाखेरि अब उहाँ अब के भनौँ, एक किसिमले भाग्यमानी पनि भन्नु पऱ्यो, एक किसिमले अब नेता अब के भन्दाखेरि जानुभयो, सभापति जानुभयो, अब उहाँले अहिले कार्यभाग पाउनुभएको छ। अब मैले के अरे मेरो नेता के अरे जेलमा हुँदा मैले कार्यभाग पाएको थिएँ, मेरो त्यति बेलाको नेता मेरो शेरबहादुरजी जेलमा जानु पर्यो, त्यस कारणले मैले कार्यभाग पाएको थिएँ।
हो, जेलमा हुनुहुन्थ्यो तपाईँले,
अहिले उहाँले के भने उहाँ उपसभापति हुनुहुन्थ्यो, क्युमा हुनुहुन्थ्यो, के भने सुशीलजी जानुभयो, के अरे दुर्भाग्य, अब के भने दुर्भाग्य के भन्दा हामीले दैवको नीति हस्पिटलसम्म पनि पुर्याउन सकिएन।
अहिले चाहिँ बित्नुभयो उहाँ। यो दैवको नीति कसलाई थाहा हुन्छ सकेन। यहाँनिर चाहिँ अर्को एउटा कुरा म अलिकति तितो कुरा पनि गरिहालौँ। शेरबहादुर देउवाको पार्टी हाँक्ने इच्छा छ भन्ने कुरा त तपाईँले पटक पटक जाहेर गरिहाल्नुभयो यहाँले, र उहाँ त्यो तयारी पनि गरिराख्नु भएको छ।
इच्छा छ भएन, मैले के अरे एउटा के भने यो व्यवहारिक कुरा गरेको, किनभने शेरबहादुर देउवालाई फेरि पुनः प्रधानमन्त्री हुनुभन्दा उहाँ किनभने उहाँ 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व भएको हुनाले अब रामचन्द्रजी अब सभामुख हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, हामीले के अरे प्रधानमन्त्री बनाउन कोसिस गऱ्यौँ, 17 चोटि पनि भोट हाल्यौँ, त्यो असफल भएको हुनाले उहाँलाई फेरि एकचोटि प्रधानमन्त्री बनाएर पछि सभापति बनाउने कि भन्ने मेरो कुरा हो, होइन?
तर हो, तर यहाँनिर चाहिँ सभापति, तर एउटा शङ्का चाहिँ के गर्दो रहेछन् मान्छेले भने नि, 17 चोटि हो। यहाँनिर चाहिँ तर सभापतिको सन्दर्भमा चाहिँ सभापतिको चेयरमा शेरबहादुर देउवा बस्दाखेरि नेपाली कङ्ग्रेस सङ्कटमा पर्छ कि भनेर शङ्का गर्दा रहेछ नि मान्छेहरू, काङ्ग्रेस मान्छेहरूले भनेको सुनियो।
अब यो के भने यो सङ्कटमा को पर्दा को बस्दा के अरे पर्ने को बस्दा नपर्ने भन्ने होइन। के भनेदेखि
अनि उहाँको विगतलाई हेरेर मान्छेले शङ्का गर्दा रहेछन् क्या।
अनि तिनचोटि प्राइम मिनिस्टर भयो, के भनेदेखि उहाँको विगतले के गरेको छ?
विगत भने त त्यो
अब सुन्नुहोस्, अब त्यो यो बेकारको कुरा नगरौँ। तिनचोटि प्राइम मिनिस्टर हुनुभयो, धेरै लामो शासन गर्नुभयो, सब गर्नुभयो। के भने अब काङ्ग्रेसको के अरे नेतृत्वमा धेरै के अरे हाम्रा के अरे महाकाली सन्धिहरू गराउनु भयो, त्यत्रो ठुलो सन्धि ब्रेक थ्रु गर्नुभयो। र उहाँले के भने धेरै के भने अब बिचमा के भनेदेखि के भने यो थारूहरूको बारेमा, यो कमैयाको बारेमा, विविध कुराहरूमा यो दलितहरूको आयोग गठन गर्नुभयो, दलित यी सबै कुराहरू हो क्या।
होइन गर्नुभयो, उहाँकै पालामा भएकै यी उपलब्धिहरू हुन्।
त्यसले
तर पार्टी सञ्चालनको सन्दर्भमा चाहिँ उहाँ अलिकति छिटो फास्ट रिजल्ट खोज्ने मान्छे, बेला बेलामा कम्प्रोमाइज पनि गरिदिने मान्छे, समस्या हुन्छ कि भनेर शङ्का गर्दो रहेछ।
गर्दाखेरि होइन होइन हेर्नुहोस् के भने हठी मान्छे चाहिँदैन। हेर्नुहोस्, कम कुरा सुन्ने मान्छे पनि चाहिन्छ, अलिक कम सुन्नुहुन्छ उहाँलाई के अरे कुरा सुन्नु पनि पर्छ भन्छु म। अब सबैको कुरा सुनेर अब एक्लैले गर्ने होइन नि यो त। नेपाली काङ्ग्रेस एउटा इन्स्टिच्युट हो, यसमा के अरे यसको के अरे सभापति पहिलाको जस्तो छैन। पहिला सभापति बिपी हुँदाखेरि सर्वे सर्वा हुन्थ्यो, अहिले छैन छैन सर
सर्वे सर्वा, अहिले सभापति सर्वे सर्वा त हुँदैन। तर यहाँनिर जस्तो के भन्नु, के उत्तर तपाईँको के छ त? जस्तो भनौँ न, शङ्का गरे संस्थापन पक्षका कैयौँ मान्छेहरूले भनेको मैले पनि सुने कि शेरबहादुर देउवाले कुनै दिन कुनै कालखण्डमा कम्प्रोमाइज गरेका थिए, पार्टी नै दुर्घटनामा पर्यो, फेरि त्यस्तो भयो भने त के मजा भयो र कसरी बनाउने सभापति भनेको के भन्नुहुन्छ, के छ उत्तर तपाईँहरूसँग?
होइन होइन होइन, मैले यसलाई के अरे यसको बारेमा धेरै के अरे तपाईँसँग छलफल गर्न चाहँदैन। कुरा बुझ्नु नै। अहिले के भनेदेखि मैले अघि नै भने सुशील कोइरालाजीलाई हामीले सभापति बनाएर हेऱ्यौँ, कुरा हुँदैन, दिवंगत हुनुभयो, उहाँको बारेमा धेरै भन्न चाहन्न।
हो
उहाँले के अरे युनाइटेड कङ्ग्रेस बनाउँदाखेरि, किनभने 12औं अधिवेशनमा सभापतिको उम्मेदवार सुशीलजी जित्नुभयो, के अरे शेरबहादुरजी हार्नुभयो केही मतले।
हो।
तर के भनेदेखि यो दुईटा ग्रुपबाट धेरै के अरे केन्द्रीय सदस्यहरू, पदाधिकारी सदस्यहरू के अरे बहुमतमा के भने हारेको के अरे प्यानलको सभापतिको प्यानलको व्यक्तित्वहरू थिए। त्यसलाई के भने उहाँले के अरे मिलाएर लान कोसिस गरेको भए त्यही बेला मैले भन्थेँ 12औं अधिवेशन एकताको महाधिवेशन हुन्थ्यो, यो 60-40 भागभन्डा 50-50 हुँदै हुन्थेन। के भनेदेखि उहाँले के भने एकतर्फी लानुभयो। उहाँले के अरे महामन्त्री र उपसभापति मनोनित गर्ने प्रस्तावमा उहाँले आफ्नो तर्फको मात्रै व्यक्तिलाई हेर्नुभयो, त्यहीँबाट सुरु भएको हो क्या प्रकाश। त्यसले गर्दा अब के भन्दाखेरि अब मैले भने नि अब के हो भनेदेखि अब हुने नेतृत्वले यो तेरो यो मेरो नभनिकन मैले भने राइट म्यान राइट जब, अब के अरे लाई नेसनभरिको जो मान्छे यहाँ आउँदैन, गाउँमा मरिमेटी काम गरिरहेछ, जिल्लामा मरिमेटी काम गरिरहेछ, त्यस्तो साथीहरूलाई पनि बोलाई बोलाई ल तिमी अब यहाँ काम गर्नु पर्यो भनेर बोलाउन सक्ने क्षमतावान, देशभरिको रेकर्ड राखेर।
अब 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 अब
अब त कम्प्युटरको युग छ, त्यो चाहियो, त्यो भिजन हुनु पर्यो।
त्यो चिन्ने खुबी चाहियो नि होइन?
भिजन नभएको अब अहिले देश बनाउँदैन। अहिले यो संविधानलाई लागू गर्न पर्यो।
अब
हामीले नयाँ संविधान दिएका छौँ, हाम्रै नेतृत्वमा, सुशीलजीकै नेतृत्वमा नयाँ संविधान दिएका छौँ। यो संविधानलाई लागू गर्न पर्यो। यो संविधान लागू गरेपछि पार्टी नेतृत्वले अब हामीले बनाएको अबको नेतृत्वले सबैलाई त्यो एउटा विशाल छाती हुनु पर्यो।
अहिले चाहिँ तपाईँहरूका
विशाल छाती चिकन हटेडले सक्दैन हेर्नु यो के अरे यो होइन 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 मैले कसैलाई होइन के अरे म के अरे कसैलाई भन्दिनँ।
रामचन्द्र पौडेललाई भन्नुभयो क्या तपाईँहरूका चर्चा रहेछ नि चिकन हर्टेड भनेर उहाँलाई गाली गर्ने,
यो उहाँले पनि विशाल गर्नु, जो नेता हुन्छ उसले विशाल गर्नु पर्यो। मसँग विशाल छाती छ, सबै कुरा छ, के अरे क्षमता छ, तर मौका पाए। तर अहिले मैले के भन्दाखेरि यस्तै हो, यो के भनेदेखि यो लेखेरै आउनुपर्ने छ क्या, भावीले लेखेरै हिँड्छ।
तर देखिँदैन के लेखेको छ भनेर होइन?
अब होइन भावीले के भने म त एउटा के त्यस्तै पऱ्यो भने मात्रै पाउने व्यक्ति परेँ। अब के भने यो अब मेरो लेखामा रहन्छ अहिलेसम्म। अब सायद अब अझै के अरे अलि 10-15 वर्ष मात्रै गइयो भने होइन, त्यो भिन्दै कुरा हो प्रकाशजी।
तर के थाहा भोलि न तपाईँले नै नेतृत्व गर्नुहुन्छ, के थाहा यो भाग्य, यो थाहा भएन। यहाँनिर मैले अन्त्यमा तपाईँलाई एउटा क्वेसन सोधेँ, हाम्रो समय सकिसक्यो, हामीले थोरै चाहिँ सोधिहालेँ। तपाईँहरूको विधान संशोधनको पनि कुरा चलिरहेको छ, पदाधिकारीहरू थप्नेहरू पनि कुरा खुब चलिरहेको छ, त्यो पनि टुङ्ग्याउँदै हुनुहुन्छ थपेर?
अनि विधानवालाहरूले के के गरेको छ थाहा छैन। अब अहिले के अरे सभापति पनि अब किनभने हामीहरू अब फेरि यो अब 13औं महाधिवेशनमा त्यो महाधिवेशन महासमितिले गर्ने कुरा हो। हेर्नुहोस्, अब अहिले के भनेदेखि हामीले त प्रपोज गर्न सकिन्छ, प्रपोज गराउन सकिन्छ।
त्यसको पक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, पछि विपक्ष के भनेदेखि एउटा कमिटी बनाएको छ 10-11 जनाको।
होइन, सब उपसभापतिहरू 2-3 जना, महामन्त्रीहरू, कोषाध्यक्षहरू बडा धेरै धेरै ठुल्ठुलो खालको बनाउने, काङ्ग्रेस ठुलो पार्टी भावनाले ठुल्ठुलै पदाधिकारी सङ्ख्या राख्ने नै सोच हो तपाईँहरूको?
होइन, अब के अरे अब हाम्रो पार्टीमा पनि हेर्नुहोस् के भन्दाखेरि 3टा उपसभापति थियौँ होइन, पार्टी युनाइटेड हुँदा 3टा उपसभापति थियौँ। अब हामीहरू प्रजातान्त्रिकमा 2टा थियो, हाम्रो 2टा उपसभापति र के अरे यो गिरिजाबाबुसँग भएको अर्को उपसभापति, म रामचन्द्रजी र प्रकाशमान एकैचोटि उपसभापति थिएँ नि त होइन। अब 3टा उपसभापति थियौँ। अहिले एमालेमा के अरे 5वटा उपसभापति छ होइन। भोलि प्रदेश बन्यो भने 7वटा प्रदेश बन्यो भने 7वटा प्रदेश त बनिराखेकै छ नि।
ओहो,
त्यसमा के भन्दाखेरि भोलि हामीले हेरेर गर्न सक्छौँ। त्यो पनि के भने भोलि हाम्रो उसले के भने के अरे यो नयाँ कार्य समितिलाई के भने अधिकार दियो भने आवश्यकता अनुसार अब पहिला 14 अञ्चल थियो, अहिले 7वटा प्रदेश छ, राज्य छ। अब 7वटा राज्यमा अब पहिला पूर्वाञ्चल हेर्ने, मध्यमाञ्चल हेर्ने, पश्चिमाञ्चल हेर्ने भन्ने कन्सेप्ट थियो।
प्रदेशको आधारमा चाहिँ भोलि थपिन सकिने कुरा भयो, अहिले नै चाहिँ होइन।
अहिले केही होला जस्तो लाग्दैन। अहिले के भने अब सभापतिजी पनि जानुभयो, अब अहिले केही होला जस्तो लाग्दैन मलाई। अब भयो भने इलेक्टेड एउटा उपसभापति अब थपिदियो भने त म मेरो लागि त्यहाँ मेरो स्थान हुन्थ्यो
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन। ल प्रकाशजी के भनेदेखि तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।